रवि छुट्नेमा ढुक्क वकिल भन्छन्, रविलाई थुनामा राख्नुपर्ने कुनै आधार कारण नै छैन। रविका वकिलले इजलासमै भने, मुख्य योजनाकार जीबी राई मुद्दा चाहिँ रविलाई। आज पनि हेर्दा हेर्दैमा रविको बन्दी प्रत्यक्षीकरण मुद्दा अब भोलि मात्रै सुनवाई हुने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रासोपाका सभापति रवि लामिछाने आजै छुट्नेमा ढुक्क रहेका रासोपाका नेता तथा कार्यकर्ताहरू आज सर्वोच्च अदालत परिसरमा भेला भएका थिए। रविका वकिलले मात्रै होइन, अदालत स्रोतले नै न्यायिक हिसाबले हेर्दा उच्चभन्दा जिल्लाकै फैसला सदर हुने सम्भावना रहेको, अर्थात् रवि लामिछाने छुट्ने सम्भावना प्रबल रहेको बताएका समाचारहरू आएपछि रासोपाका नेता कार्यकर्ताहरू खुसी हुँदै अदालतमै पुगेका थिए। तर आज पनि रविको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिट निवेदन र जोशीको रिटमाथि मंगलबारदेखि सुनवाई जारी छ। बुधबार न्यायाधीश सुवेदीको संवैधानिक इजलासमा परेकाले इजलास बस्न नसकी सुनवाई रोकिएको थियो। आज रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले बहस गरेपछि पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलले बहस गरिरहेका छन्। बिहिबार सरकारका गोविन्द खनाल, त्यसै गरी लोकराज पराजुली लगायतले बहस गरेका छन्। भोलि सरकारी वकिलको बहस सकिएपछि पीडितका तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि जवाफी बहस सुरु हुनेछ। सर्वोच्चमा रविका कानुन व्यवसायीको प्रश्न, मुख्य योजनाकार जीबी राई मुद्दा चाहिँ रविलाई। लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले अनुसन्धान नै नगरी रविमाथि मुद्दा चलाइएको बताएका छन्। आफूलाई थुनामुक्त गर्न माग गर्दै रविले दायर गरेको निवेदनमा बहस गर्दै आज बिहिबार श्रेष्ठले यसअघि महान्यायाधिवक्ताको कार्यालयले नै लामिछानेमाथि कुनै अनुसन्धान नभएको र उजुरी पनि नपरेको भनी पत्र नै दिएको स्मरण गराएका हुन्। महान्यायाधिवक्ताको कार्यालय भन्छ, अनुसन्धान नै गरिएको छैन। अनुसन्धान नै नगरी थप वा पूरक अभियोजनका लागि सरकारी वकिलले निर्देशन दिनुपर्नेमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयनको नाममा प्रहरी स्वयं सक्रिय भयो। राज्यको बदनियत यहाँ देखिन्छ, बिहिबार बहसमा उनले भनेका थिए। मंगलबार रविका 11 वकिलले इजलासमा भने, बदनियत देखियो श्रीमान। 6 पटकसम्म हेर्न नमिल्ने भएको रासोपा सभापति रवि लामिछानेको मुद्दा मंगलबार सुरुका दिन सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासको थुन्चेक आदेश विरुद्ध दायर गरेको पुनरावेदन निवेदन र रवि पत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटको एकैसाथ सुनवाई भएकोमा मंगलबार हेर्दा हेर्दैमा राखिएको थियो। त्यसपछि बुधबार हेर्न स्थगित भयो भने त्यसपछि आज हेरिएको मंगलबार रविका तर्फबाट 11 कानुन व्यवसायीले बहस गरे। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, सुरेन्द्र थापा, केदार प्रसाद दाहाल, मेघराज पोखरेल, त्यसैगरी बद्री बहादुर राउत तथा अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सोडाई, डाक्टर नारायण दत्त कडेल, सुदिज्ञ पन्त र विवेक राउतले बहस गरे। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस सुरु गरेकोमा नसकिएकाले बुधबार उनैबाट बहसले निरन्तरता पाउने भनिएको थियो। यद्यपि बुधबार हुन सकेन। बहसमा कानुन व्यवसायीहरूले कानुनी प्रक्रियामै उल्लङ्घन भएको भन्दै बदनियत देखिएको तर्क गरेका थिए। उच्च अदालतको आदेश कार्यान्वयन सुरु गर्नु अघि जिल्ला अदालतमा प्रक्रिया सुरु हुनुपर्नेमा कानुनी प्रावधान स्मरण गराउँदै उनीहरूले भने, उच्चले आदेश गरेको 1 घण्टा नबित्दै प्रहरीले काठमाडौँ स्थित घरबाट उनलाई पक्राउ गर्नु गैर कानुनी हो। 3 भन्दा फरक थुनुवा पुर्जीमा 3 भिन्न कारण दिएको उल्लेख गर्दै वकिलहरूले पक्राउमै गम्भीर कानुनी त्रुटि रहेको दावी गरे। रविलाई जिल्ला अदालतले प्रक्रिया अघि नबढाउँदै प्रहरीले थुनामा लगेको घटनालाई अदालतको अधिकार क्षेत्र अतिक्रमण भएको वकिलहरूको तर्क थियो। अझ प्रहरी महानिरीक्षक दीपक थापाको पक्राउ पुर्जी आवश्यक छैन भन्ने सार्वजनिक अभिव्यक्तिको समेत आलोचना गर्दै उनीहरूले अदालतकै आदेश विपरीत कदम चालिएको जिकिर गरे। बहसमा वकिलहरूले पटक पटक बदनीय शब्द दोहोऱ्याएका थिए। जिल्ला अदालतले तत्काल प्राप्त प्रमाण कमजोर भएको भन्दै धरौटीमा रिहा गरेपछि उच्च अदालतले किन फरक निर्णय गर्यो भन्ने प्रश्न उठाए। गोर्खा मिडियामा पैसा पठाइएको भए पनि त्यसमा रविको संलग्नता प्रमाणित नभएको भन्दै वकिलहरूले मुद्दा सुरु नै गर्न नहुने दावी गरे। सुप्रिम सहकारीबाट कृत्य गरेर पैसा ल्याउने मुख्य अभियुक्त जीबी राई भए पनि सहकारीसँग प्रत्यक्ष सरोकार नभएका लामिछानेमाथि मुद्दा लगाउनु बदनियतको सङ्केत हो, उनीहरूले भने। त्यस्तै एउटै मुद्दामा विभिन्न जिल्लामा छुट्टा छुट्टै मुद्दा चलाइएको प्रति पनि आपत्ति जनाए। मुद्दा चलाउने भए एउटै स्थानबाट चलाउन सकिने कानुनी व्यवस्था हुँदाहुँदै जिल्लै पछि मुद्दा दायर गरिनु रविलाई घिसार्ने रणनीति भएको समेत आरोप उनीहरूले लगाएका थिए। जाहेरी दिएका भनिएका मध्ये कतिपयले हामीले आफ्नो बचत फिर्ताका लागि उजुरी मात्रै दिएका हौँ, रवि लामिछानेको नाम कहीँ कतै पनि किटेर हामीले लेखेका छैनौँ भनिसकेको अवस्थामा मुद्दाको उठानमै बदनियत देखिएको समेत उनीहरूले बताएका थिए। त्यस्तै रविले लिएको भनिएको सेयर 2 करोडको डिपोजिट स्लिप हस्ताक्षरयुक्त कागजातलाई तत्काल प्राप्त प्रमाण भनेर थुनामा पठाउन मिल्ने अवस्था नरहेको बताए। ती प्रमाण पुष्टि नभइसकेका शङ्का आधारित दस्तावेज भएको तर्क गर्दै उनीहरूले भने शङ्का गर्न पाइन्छ, तर शङ्काको भरमा थुनामा हाल्न चाहिँ पाइँदैन। कृत्य गरेर गोर्खा मिडियामा रकम ल्याइएकोमा कृत्य गर्नेलाई मुद्दा चलाउनु पर्नेमा सहकारीसँग सम्बन्ध नै नभएका रविलाई चलाइनु बदनियत भएको वकिलहरूको तर्क थियो। यस्तै संसदीय विशेष समितिको प्रतिवेदन मुख्य योजनाकार र जिम्मेवार जीबी राईलाई देखाए पनि उनलाई हालसम्म पक्राउ नगरिएको तर रविलाई भने बदनियतपूर्ण रूपमा थुनामा राखिएको भन्दै उनीहरूले चाहिँ आलोचना गरेका थिए। संसदीय विशेष समितिको प्रतिवेदनमा मुख्य योजनाकार जिम्मेवार जीबी राईलाई देखाएको छ अनि मुद्दा चाहिँ रविलाई इजलासमा रविका वकिलहरूले भनेका थिए। रविका वकिलले थप भने प्रतिवेदन भन्छ पैसा लैजाने र रविको भूमिका नै छैन। खर्चको हकमा एउटा संस्थाको सञ्चालक हुँदा त्यो पनि अध्यक्षले ल्याएको पैसा चेक काटेको हो। दुई पटक गरी 1 करोड 81 लाख रुपियाँको चेक गोर्खा मिडियाको नाममा काटिएको छ। तर उच्च अदालतको थुन चेक आदेशमा रविका योजना, जानकारी र सक्रियतामा यो सब भनिएको छ। जीबी राईलाई खोज्नै छाड्यो प्रहरीले, दायहरू पनि कानुनी दायरा बाहिरै। गीतेन्द्र बाबु राई अध्यक्ष भएको गोर्खा मिडिया प्रणालीका तत्कालीन दुई साझेदार रवि लामिछाने र छविलाल जोशी अहिले थुनामा छन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रहरीका पूर्व डीआईजी जोशी दुवै यतिखेर रूपन्देही कारागारको हावा खाइरहेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले जोशीलाई 5 महिना अघि गएको माघ अन्तिम साता थुनामा पठाउने आदेश गरेको थियो। त्यसयता उनी थुनामै छन्। त्यतिबेला जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई भने धरौटीमा छाडेको थियो। जिल्ला अदालत रूपन्देहीले मागेको 1 करोड रुपियाँ धरौटी बुझाएर लामिछाने त्यो बेला चाहिँ थुनामुक्त भएका थिए। लामिछानेको हकमा जिल्ला अदालतहरूले दिँदै आएको धरौटीको सुविधा उच्च अदालत तुलसीपुरको इजलासले रोकेको थियो। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा बस्नुपर्ने मागसहित उच्च पुगेका जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको माग अनुसार बुटवल इजलासले चैत्र 22मा थुनामै राख्ने आदेश गर्यो। त्यसो त रूपन्देही बाहेक मुद्दा चलेका पोखराको सूर्यदर्शन, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा जिल्ला अदालतले धरौटीमा छाडेको थियो। जोशीले समेत त्यही सहुलियत पाउँदै आएका थिए। तर रूपन्देही जिल्ला अदालतले भने जोशीको उक्त क्रमलाई पूर्ण विराम लगाएको थियो। रविलाई त्यही रात काठमाडौँबाट पक्राउ गरी रूपन्देही कारागार चलान गरिएको थियो। करिब 2 महिनादेखि लामिछाने र 5 महिनादेखि जोशी थुनामै छन्। तर लामिछाने र जोशी दुवैजनाका परिवारले उच्चको आदेश विरुद्ध बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्चमा दिएका छन्। सर्वोच्चमा सुनवाई हेर्दा हेर्दैमा रहेको छ। सुप्रिम सहकारी बाहेक पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारीका ठगीका मुख्य योजनाकार भने ओखलढुङ्गाका गीतेन्द्र बाबु राई जीबी राई हुन्। उनको योजनामा बचतकर्ताले सहकारीमा राखेको अर्बौं रुपैयाँ अपचलन समेत भएको हो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीबी राईसँग रवि र छवि जोडिएका हुन्। प्रहरी र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध समेत मुद्दा चलाएको थियो। प्रहरीले पूर्व डीआईजी जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो। जीबी अझै कानुनी दायरा बाहिर। बचतकर्ताको अर्बौं रकम कुलमुल्याएर 5वटै सहकारीका सञ्चालक समेत रहेका जीबी राई अहिले फरार छन्। राई नै सहकारीको रकम अपचलन गर्ने अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अर्बौं रकम अपचलन गरेको खुलिसकेको छ। उनी बाहेक उनको सिङ्गो परिवार नै सहकारीको रकम ठगीमा जोडिएका छन्। ग्यालेक्सी टिभीमा जोशीका सञ्चालक र लामिछाने प्रबन्ध निर्देशक थिए, तर जीबी अझै कानुनी दायरा बाहिर छन्। करिब 2 वर्षदेखि उनी सम्पर्कविहीन रहेका छन्। तर रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको तर जीबी राईलाई छोडेको भन्ने आरोप पनि लागिरहेको छ। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीबीबारे चासो देखाएका थिए, तर पछिल्लो समय जीबी राई प्रहरीको खोजीको सूचीमै छैनन्। लेखक मन्त्री भए लगत्तै प्रहरीको एक टोली जीबी बस्दै आएको भनिएको मलेसिया समेत पुगेको थियो, तर टोलीले कुनै उपलब्धि हासिल गरेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकारीका अनुसार प्रहरीले जीबी राईबारे खासै चासो दिएको छैन। ती अधिकारी भन्छन्, हामीले औपचारिक रूपमा त खोजी जारी गरेका छौँ भन्छौँ, तर उनी मलेसियामा छन् भन्ने थाहा पाएपछि भने के खोजी गर्नु, त्यो दुई देशबीच हुने कूटनीतिक सम्बन्धमा भर पर्ने कुरा भइसक्यो। प्रहरी आफै मलेसियामा पुगेर ल्याउने कुरा हुँदैन। राई नेपालमा नरहेको निष्कर्ष निकालेको प्रहरीले उनको खोजीका लागि प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल समेत गुहारिसकेको छ। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुले पनि पक्राउ भने गर्न सकेको छैन।
Admission open.
जुम ब्युटी एकाडेमी, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।